दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के हुँदैछ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा रवि लामिछाने 5 दिने भ्रमण सकेर नेपाल फर्किएको प्रसङ्ग, रविले के के भने यो सम्बन्धी प्रसङ्ग। रासोपाका सभापति रवि लामिछानेले नेपाल र भारतबीच रहेको सीमा समस्या क्षणभरमै नहुने प्रतिक्रिया दिएका छन्। भारतबाट फर्किए लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै उनले सीमा समस्या चरणबद्ध रूपमा हुने बताए। त्यसलाई कूटनीतिक माध्यमबाट सहज र समाधान गर्ने गरी अघि बढ्ने बताएका छन्। दुई देशबीच संवेदनशील हुन्छन्, ढोल बजाएर गर्ने कुरा हुँदैन, कूटनीतिक चरणहरू हुन्छ, सही समय आएपछि कुरा उठाउँछौँ उनले भने। लोकप्रियताको लागि सजिलो हुने भए पनि कूटनीतिक फरक विषय भएको उनको भनाइरहेको छ। करिब 2 महिना यता देशका विभिन्न स्थानमा बर्ड फ्लू संक्रमण फेला परिरहेको छ। गएको चैतको पहिलो सातादेखि कोशी प्रदेशबाट फैलिएको बर्ड फ्लूले हालसम्म 10 जिल्लाका 55वटा व्यावसायिक फर्ममा असर पारेको छ। सुनसरी, मोरङ, काठमाडौँ, झापा, चितवन, ललितपुर, बारा, भक्तपुर, नवलपरासी पश्चिम र महोत्तरीमा बर्ड फ्लू भेटिएको पशु सेवा विभागले जनाएको छ। चालु आर्थिक वर्ष बर्ड फ्लूको पहिलो संक्रमण 4 चैतमा कोशी प्रदेशको मोरङ, सुन्दर, हरैचा 4 र उर्लाबारी 8मा पुष्टि भएको थियो। सुरुवातमा कोशीमा देखिएको यो प्रकोप बिस्तारै देशैभरि अन्य जिल्लामा फैलिरहेको छ। काठमाडौँ उपत्यकामा संक्रमणको दर अझै चुनौतीपूर्ण रहेको छ। उपत्यकाको किर्तिपुर, चन्द्रागिरी, गोकर्णेश्वर, गोदावरी र सूर्यविनायक जस्ता क्षेत्रका व्यावसायिक लेयर्स फार्म र स्थानीय लोकल कुखुरामा समेत संक्रमण पुष्टि भएको छ। बेमौसमी वर्षासँगै आउने बाढी पहिरोको कारण दिनानुदिन बीपी राजमार्ग अवरुद्ध हुन थालेपछि काभ्रेपलाञ्चोक स्थित सडक खण्डमा रातको समयमा गराउँदै आइएको अनिश्चितकालीन बन्द आजदेखि पुनः थप गरिएको छ। जिल्ला सुरक्षा समितिको आजको बैठकले वर्षा लगायत जोखिमको कारण एक महिनादेखि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्मको बन्दलाई 2 घण्टा घटाएर पुनः अनिश्चितकालीन रूपमा राजमार्गमा आवागमन बन्द गराइएको छ। समितिले उक्त राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको नमबुद्ध नगरको कटुन्जे स्थित चौकी डाँडाबाट सिन्धुलीको नेपालथोकसम्म सडक खण्डमा रातको समयमा आवागमन बन्द गराइएको छ। अर्को सूचना जारी नभएसम्म रातको समयमा गराइएको बन्दलाई 2 घण्टा घटाएर साँझ 6 बजेदेखि 4 बजेसम्मलाई गराइएको समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताउनु भएको हो। टिकटकमा नेपाली ब्रोको रूपमा परिचित कुमार थापा श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। बालाजुमा उनले आफ्नो श्रीमतीको हत्या गरेको आरोपमा शुक्रबार बेलुका पक्राउ परेका हुन्। प्रहरीका अनुसार शुक्रबार बेलुका 10 बजेतिर तारकेश्वर नगरपालिका वडा नम्बर 6 लोलाङ पैयुटारमा कुमारले श्रीमती ईश्वरी भुजेललाई घरायसी विवादको कारण फलामको रडले हानेका थिए। रड लागेर घाइते भएकी उनलाई शिक्षण अस्पताल महाराजगञ्ज लगिएकोमा बेलुका 11:30 बजे उनको मृत्यु भएको थियो। वास्तविक नाम कुमार रहेका उनी प्रो रेसलर खेलाडी हुन्, तर पछिल्लो समय सामाजिक सञ्जालमा उनी नेपाली ब्रोको रूपमा परिचित थिए। उनले श्रीमतीको हत्या गरेका छन्। नेपाल लेयर्स कुखुरा पालन संघले अन्डाको फार्म समर्थन मूल्य फेरि बढाएको छ। यसअघि 12 जेठदेखि लागू हुने गरी मूल्य निर्धारण गरेको संघले 11 दिनमै मूल्य परिमार्जन गरी आज शनिबारदेखि लागू हुने गरी नयाँ मूल्य तोकेको छ। शुक्रबार काठमाडौँमा बसेको उत्पादकहरूको भौतिक तथा भर्चुअल बैठकले चितवनलाई आधार मानेर अन्डाको मूल्य बढाउने निर्णय गरेको छ।
संघको नयाँ निर्णय अनुसार सबै आकारका अण्डामा प्रति क्रेट 15 रुपैयाँको दरले मूल्य वृद्धि गरिएको छ। एक क्रेटमा 30 गोटा अन्डा हुन्छ। अब फार्मा एक्सेल अन्डाको मूल्य प्रति क्रेट 560 रुपैयाँ पुगेको छ, जसको मूल्य यसअघि 545 रुपैयाँ थियो। त्यस्तै अरू अन्डा प्रति क्रेट 530 रहेको ठूलो अन्डाको मूल्य बढेर 545 रुपैयाँ कायम भएको छ। मिडियम अन्डाको मूल्य पनि प्रति क्रेट 500बाट बढेर 515 रुपैयाँ पुगेको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले विद्युतीय महसुल घटाउनु पर्ने समयमा उल्टो भ्याट थपेर महँगी बढाउन लागेको आरोप लगाएका छन्। शुक्रबार पार्टीको युवा तथा विद्यार्थी विभागद्वारा आयोजित कार्यक्रममा सम्बोधन गर्दै घिसिङले यस्तो आरोप लगाएका हुन्। आफू विगतमा नेपाल विद्युत प्राधिकरणमा रहँदा प्राधिकरण घाटामै रहेको बेला पनि विद्युतको महसुल घटाएको पनि घिसिङले स्मरण गरे। उनले 3 पटक गरी 25% विद्युतको महसुल घटाएको बताए। यसको कुल रकम 25 अर्ब हुन आउने पनि बताए। 25 अर्बको विद्युत महसुल घटाएर पनि प्राधिकरण नाफामा आयो। घाटामा रहेको प्राधिकरणको विद्युतको महसुल घटाउँदा पनि नाफामा आयो, उनले भने। नेपाल अहिले धेरै जलविद्युत आयोजना निर्माण भइरहेकाले अब विद्युत सस्तो हुँदै जाने पनि उनले बताएका छन्। तर यस्तो बेला सरकारले विद्युत महसुल सस्तो गर्नुपर्नेमा उल्टो बाटो हिँडेको उनको आरोप रहेको छ। गरिबको नाममा 3568 बेड खाली, उपचार नपाएर सर्वसाधारण भौतारिँदै। सरकारले विपन्न, असहाय र बेवारिसे नागरिकको लागि छुट्याएको 3568 निशुल्क बेड देशैभरि खाली रहेको तथ्य सार्वजनिक भएको छ। स्वास्थ्य मन्त्रालयको फ्री हेल्थ पोर्टल अनुसार 164 अस्पतालका 3820 निशुल्क बेडमध्ये जम्मा 252 बेड मात्रै प्रयोगमा छन्। एकातिर उपचार नपाएर सर्वसाधारण भौतारिन बाध्य भएका छन् भने अर्कोतिर उनीहरूकै नाममा छुट्याइएका हजारौं बेड खाली छन्। निशुल्क सेवा लिन जटिल प्रक्रिया, कागजातको झन्झट र सीमित सुविधाको कारण गरिब बिरामी लाभबाट वञ्चित भएको गुनासो बढ्दो छ। 2077 सालदेखि अस्पताललाई 10% बेड निशुल्क छुट्याउन कानुनी व्यवस्था भए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयले पोर्टल मार्फत निगरानी बढाए पनि वास्तविक लाभ लक्षित वर्गसम्म पुग्न नसकेको देखिएको छ। उपराष्ट्रपतिको कार्यालयमा कार्यरत सचिव कृष्ण हरि पुष्करलाई मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयमा सरुवा गरी जगेडामा राखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले शुक्रबार पुष्करलाई उपराष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री कार्यालयमा सरुवा गरेको हो। सरुवासँगै उनलाई कुनै जिम्मेवारी नदिई जगेडामा राखिएको स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीका अनुसार पुष्करको स्थानमा हालसम्म नयाँ सचिव पठाइएको छैन। उनका अनुसार सोमबार उपराष्ट्रपति कार्यालयमा नयाँ सचिव खटाउने तयारी भइरहेको छ। पुष्करलाई प्रधानमन्त्री बालेन शाहलाई व्यक्तिगत सन्देश पठाएको विषयमा बिहिबार प्रहरीले नियन्त्रण लिएर करिब 7 घण्टा केरकार गरेको थियो। केरकारपछि उनी रिहा भएका थिए। त्यस्तै अर्को समाचार, झापाको दमक 8 की 21 वर्षीय रमा तिवारी हत्या प्रकरणमा प्रहरीले भारतीय नागरिक 34 वर्षीय राकेश कुमार पण्डितलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार अनुसन्धानको क्रममा मृतक र आरोपी बीच पुरानै चिनजान रहेको र नियमित भेटघाट हुने गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले आर्थिक लेनदेन नै हत्याको मुख्य कारण भएको देखाएको छ। बैंकबाट पैसा झिकेर कारोबार गरेपछि दुवैबीच विवाद भएको र सोही क्रममा पण्डितले तिवारीको घाँटी थिचेर हत्या गरेको आरोप लागेको छ। हत्यापछि शवलाई बोरामा पोको पारेर मोटरसाइकल मार्फत रतुवा खोलाको पुलमुनि फालिएको प्रहरीले जनाएको छ। घटनामा प्रयोग भएको मोटरसाइकल पनि बरामद गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 15 मिनटसम्म पिक एन्ड ड्रप गर्दा सवारी साधनको पार्किङ शुल्क नलाग्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले विमानस्थलमा यात्रु पुर्याउन तथा लिन आउने सवारी साधनको आवश्यकतालाई हेरेर पिक एन्ड ड्रप गर्दा 15 मिनटसम्म शुल्क नलाग्ने व्यवस्था गरेको छ। विमानस्थल कार्यालयका प्रवक्ता सञ्जय कुमारले यात्रुको अनावश्यकतालाई हेरेर पिक एन्ड ड्रपको समय बढाइएको जानकारी दिए। यसअघि 60 मिनटसम्म पिक एन्ड ड्रप गर्दा पार्किङ शुल्क नलाग्ने गरेकोमा उक्त समय अपुग भएको भन्दै थप सहजताको लागि समय बढाइएको उनको दावी रहेको छ। परीक्षणको लागि हामीले एक महिना 15 मिनट पिक एन्ड ड्रप गरेको पार्किङ शुल्क नलिने व्यवस्था गरेका छौँ। यस व्यवस्था विपरीत शुल्क लिनेलाई कारबाही हुनेछ। त्यस्तै अर्को समाचार, विदेशमा कार्यरत नेपाली श्रमिकहरूले तलब, सेवा सुविधा, सुरक्षित आवास तथा श्रम अधिकार सम्बन्धी गुनासो बढेपछि सरकारले वैदेशिक रोजगार व्यवसायीलाई नियमित अनुगमन गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय मार्फत सबै मेनपावर कम्पनीलाई आफूले विदेश पठाएका श्रमिकसँग नियमित सम्पर्क गरी रोजगार सम्झौता कार्यान्वयनको अवस्था बुझ्न भनेको हो। निर्देशन अनुसार प्रत्येक श्रमिक समूहबाट कम्तीमा 5 देखि 10 जनासँग सम्पर्क गरी तलब, आवास, कार्यरत व्यवस्था, वातावरण र अन्य सुविधाबारे जानकारी लिनुपर्नेछ। सम्झौता विपरीत अवस्था भेटिएमा तत्कालै समस्या समाधान गर्नुपर्ने व्यवस्था गरिएको छ। अनुगमन नगर्ने, गुनासो व्यवस्था गर्ने वा नियम उल्लङ्घन गर्ने मेनपावर तथा रोजगारदाता कम्पनीहरूमाथि कानुनी अनुसार कारबाही गरिने सरकारले सिधै चेतावनी दिएको छ। नेपालमा मनसुन भित्रिन अझै करिब एक साता लाग्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार मनसुन अहिले दक्षिण भारतको केरला र तामिलनाडुमा पुगेको छ भने बंगालको खाडी हुँदै नेपाल आइपुग्न करिब एक हप्ता लाग्न सक्छ। सामान्यतया नेपालमा जुन 13 आसपास मनसुन भित्रिने भए पनि यस वर्ष भारतमै मनसुन ढिलो सक्रिय भएकाले नेपालमा पनि केही ढिलो हुन सक्ने अनुमान गरिएको छ। मौसमविदहरूले यसपालि मनसुन अवधिमा औसतभन्दा बढी वर्षा, कम वर्षा हुने र गर्मी बढी हुने प्रक्षेपण गरेका छन्। केही क्षेत्रमा अतिवृष्टि तथा अनावृष्टिको जोखिम पनि भएको जनाएको छ। मनसुनबाट करिब 51,000 परिवार प्रभावित हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै अर्को समाचार, राजावादी अभियन्ता दुर्गा परसाई र राप्रपा परित्याग गरेका डाक्टर धवल शमशेर राणाबीच एकता भएको छ। एक कार्यक्रमबीच उनीहरूले एकताको घोषणा गरेका छन्। कार्यक्रममा बोल्दै परसाईले धवल शमशेर आफ्नो अभिभावक जस्तो भएको बताए। अब आफूहरू सहयात्रामा जुटेको उनको भनाइ छ। उनले भने, हामी बीच केही पनि भागबण्डा गर्नु छैन। हाम्रो एकमात्रै उद्देश्य भनेको देशलाई सही बाटोमा ल्याउनु हो। परसाईले आफ्नो समूहका कार्यकर्ताहरूलाई आजदेखि धवल शमशेरलाई पनि नेता मान्न निर्देशन दिएका छन्। अहिले एक थरीले रासोपाले राजसंस्था र हिन्दू राष्ट्र ल्याउने हल्ला फैलाइरहेको भन्दै उनले यसमा विश्वास नगर्न परसाईले आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालय सिराहाले गत चैतमा सम्पन्न एसईई र कक्षा 12 को परीक्षाको क्रममा विद्यार्थीहरूबाट जफत गरिएका करिब 500 मोबाइल फोन तथा स्मार्ट घडी नष्ट गरेको छ। प्रशासनले परीक्षाको मर्यादा कायम राख्न र भविष्यमा पनि दुरुपयोग हुन नदिन उपकरण नष्ट गरिएको दावी गरेको छ। तर अभिभावक तथा कानुन व्यवसायीहरूले यस कदममाथि गम्भीर प्रश्न उठाएका छन्। एसईई र कक्षा 12 को परीक्षाको क्रममा 60वटा आइफोन, 498वटा विभिन्न कम्पनीका एन्ड्रोइड मोबाइल फोन तथा 5वटा स्मार्ट वाच बरामद गरिएको छ। प्रशासनका अनुसार ती सबै उपकरण हालै नष्ट गरिएको छ। बरामद सामग्रीको अनुमानित बजार मूल्य 1 करोड रुपैयाँ भन्दा बढिरहेको बताइएको छ। त्यस्तै अर्को समाचार रहेको छ, 600 बाँदर मारेको स्वीकारेको भन्दै सांसद ध्रुवराज विरुद्ध उजुरी, जरिवाना र कैद हुनुपर्ने जिकिर। प्रतिनिधि सभा सांसद ध्रुवराज राई विरुद्ध 600 बाँदर मारेको स्वीकार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय भोजपुरमा उजुरी दर्ताको प्रयास भएको छ। ललितपुरका रूपक कोइरालाले सांसद राईले एक अन्तर्वार्तामा बाँदर मारेको स्वीकार गरेको भन्दै कारबाहीको माग गरेका छन्। उजुरीमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 1देखि 10 वर्षसम्म कैद हुनुपर्ने जिकिर गरिएको छ। तर भोजपुर प्रहरीले कानुनी आधार र प्रमाण नपुगेको भन्दै उजुरी दर्ता गर्न नमानेको हो। डीएसपी राजु लामाका अनुसार वन्यजन्तु सम्बन्धी विषय डिभिजन वन कार्यालयको क्षेत्राधिकारभित्र पर्छ र अन्तर्वार्तामा बोलेको भरमै कानुनी कारबाही अघि बढाउन नमिल्ने उनले बताए। त्यस्तै अर्को समाचार, महोत्तरीमा अत्याधिक गर्मी र तातो हावाको प्रभाव बढेसँगै स्थानीय तहहरूले धमाधम विद्यालय बन्द गर्न थालेका छन्। गौशाला नगरपालिकाले शुक्रबारदेखि सोमबारसम्म सबै विद्यालय बन्द गर्ने निर्णय गरेको छ भने बर्दिवास नगरपालिकाले यसअघि नै विद्यालय बन्द गरिसकेको छ। मध्याह्नतिर तापक्रम 38देखि 39 डिग्री सेल्सियससम्म पुग्न थालेपछि बालबालिकाको स्वास्थ्यमा एकदमै असर परेको भन्दै यस्तो निर्णय गरिएको हो। मौसमविदहरूका अनुसार जिल्लाको उत्तरी क्षेत्रमा बलौटे माटोको कारण गर्मीको असर अझै बढी देखिएको छ। लगातारको उखरमाउलो गर्मीले विद्यालय, हाटबजार र कार्यालयको चहलपहल समेत घटेको छ।